यो भिडियो चाहिँ तपाईँको लागि। अर्को एक दिन पनि बाँच्ने निर्णय गर्नुभयो। हिजो राति बिताउन गाह्रो भएको थियो नि, मनमा कति कुराहरू खेलिरहेका थिए, आफ्ना असफलताहरू, आफूले गरेका गल्तीहरू, आफू मायाको काबिल नभएको, कसैले माया नगर्ने, कसैको चाह नभएको, मेरो के अर्थ छ र, म बोझै त हो नि भनेर होइन, बरु सक्दिनँ क्या हो। सबैजनाले गरिरहेको बेलामा ए सामान्य नै रहेछ, 2-4 दिन हुन्छ नि अनि सकिहाल्यो, बिर्सिन्छन् भनेको जस्तो। तर पनि फेरि होइन, एक दिन अर्को बाँचौँ न है, केही राम्रो भइहाल्छ कि भनेर आफूले आफूलाई चान्स दिएर अगाडि बढिरहनु भएको छ नि। यस्ता कुराहरूबाट हामी कति हजारौँ लाखौँ मान्छेहरू सङ्घर्ष गरिरहेका हुन्छौँ दिनदिनै। संसारमा वरिपरि एकदम हाँसी खुसी सबैजना भएको जस्तो देखिन्छ, तर तपाईँ एक्लो हुनुहुन्छ यो सङ्घर्षमा, तपाईँको जीवनमा। कहिले पनि आफूलाई अरूको जीवनसँग नदाज्नु होला। सोचिन्छ उसको यो भयो, उसको यो भयो, उसको यो भयो, अथवा उसले यस्तो गर्यो, उसले गरेर त केही भएन, मलाई के भएर भनेको जस्तो लाग्ला। उसको यत्रो धेरै कुरा हुँदाहुँदै त ऊ जाने निर्णय गर्यो, मैले त के छ र, मलाई गयो, कसैले केही मिस गर्दैन भन्ने खालको पनि आउला होइन। तर उसको जीवन उसँग छ, आफ्नो जीवन आफूसँग छ। एउटा कुरा याद गर्नु, सबै जन्मिँदाखेरि नै आफ्नो भाग्य लिएर आउनुभएको छ। जाने त हाम्रो टिकट छ है, जाने कहिले जाने मात्र थाहा छैन, तर किन फास्ट फरवर्ड गर्ने, गएपछि फर्केर आउन सकिँदैन, गाह्रो हुन्छ, सबैजनालाई गाह्रो छ। हामी मध्ये सबैजनाले, अब मलाई पनि गाह्रो दिनहरू होलान्, मेरो आमाको पनि गाह्रो दिन होलान्, हामी सबैजनाको हेर्नु त्यो बोली हुँदाखेरि स्कुलमा बाबुआमाले गाली गर्दा, पिट्दा, साथीभाइले ए के गर्न सकिनस् भनेर होच्याउँदादेखि लिएर आफू काममा असफलतादेखि लिएर सबै कुरामा हेर्नु त कति सङ्घर्ष गर्दै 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 गएका छौँ। यसैलाई त जीवन भन्छ नि। हो, डिप्रेसन भएको बेलामा, एन्जाइटी भएको बेलामा, मन आत्तिएको बेलामा हाम्रो मस्तिष्क मनलाई सबलाई हाइज्याक गरेर होइन त बोझ होस्, तैँले केही गर्न सक्दैनस् है, तैँले के गर्न सक्दैन, जा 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 भनेर भन्ला। तर पनि होइन, मैले त धेरै कुरा सुनिसकेँ, जा भनेर भनेको, म केही गर्छु, म आफूलाई माया गर्छु, म आफ्नो मिल्ने साथी बन्छु र म आफ्नो जीवन जिउँछु। हेरौँ न के रहेछ, सधैँ यस्तो पो कहिले रहिरहला र, केही त राम्रो होला नि, केही त होला नि भनेर आफूले आफूलाई ढाडस दिएर अगाडि बढ्नु होला है। आफ्नो ज्यान चाहिँ कदापि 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 नलिनु होला। तपाईँको आफ्नो जीवन कति धेरै बाँच्नु छ, कति धेरै अनुभवहरू गर्नु छ। यहाँ लाइभमा आएर पनि एउटा साथीले हिजो चाहिँ भन्नुभएछ, डिप्रेसनको शिकार भएको समाजमा सकभर अरू कसैलाई नभन्नु, बा आमालाई बाहेक भनेर भन्नुभएको छ होइन, औषधि उपचार गर्नुपर्छ भनेर होइन। होपफुली उहाँले केही पनि आशा छ, उहाँले केही पनि त्यस्तो नगर्नु होला। तर हामी सामाजिक रूपमा हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो रोगले भन्दा पनि वरिपरिको मान्छेले ए तँलाई डिप्रेसन भएको, ए तँलाई एन्जाइटी भएको, ए त यस्तो उस्तो भनेर स्टिगमा छ नि, एउटा भ्रम मान्छेलाई झन् मर्नु न बाँच्ने जस्तो बनाइदिँदो रहेछ। त्यो कुरालाई चाहिँ याद गर्नु होला है, कसैलाई कमेन्ट गर्नुभन्दा अगाडि, कसैलाई केही लेख्नुभन्दा अगाडि। र तपाईँहरू आफ्नो मिल्ने साथी बनेर बस्नु होला र अर्को एक दिन पनि आफूलाई चान्स दिनु होला है। आफ्नो ज्यान नलिनुहोस्। जीवन कष्टकर छ, सहिलो छैन, सुन्दर पनि छैन, कसरी लिने भनेर मात्रै। र हाइज्याक गर्छ क्या हाम्रो मन मस्तिष्कलाई। केही कुरा राम्रो नभइरहेको बेलामा आफूलाई पनि म आफू अरू मान्छे जस्तै मान्छे भएको र सबै कुराहरू अनुभव गर्न आएको हो भनेर आफूले आफूलाई सम्झाउनु होला। यहाँ बस्नु होला है। नेपालको हटलाइन नम्बर छ, हेल्पलाइन टोल फ्री 1166, त्यसमा फोन गर्नु, त्यहाँ साइकोलोजिस्टहरूले कुरा गर्नुहुन्छ। क्राइसिसमा भएको बेलामा हेल्प पाइन्छ। कृपया कुनै डिप्रेसन छ, एन्जाइटी छ भने हेल्प लिन नहिचकिचाउनु होला कोही आफ्नो परिवारलाई, साथीभाइलाई भनेर। र तपाईँहरूको साथी वरिपरि कसैले त्यस्तो भइरहेको छ भने चाहिँ कृपया उनीहरूलाई हेल्प लिनको लागि लानु होला र फलोअप पनि गर्नु होला है। ए हेल्प गर्यो छोड्यो भनेर गए भनेर नगर्नु होला है साथीहरू। उपचार छ, निको हुन्छ। र कसैले यस्तो गर्यो भन्दैमा त्यसबाट प्रोत्साहित भएर ए यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो त्यो नगर्नु होला। तपाईँको आफ्नो जीवन, आफ्नो जिन्दगी, आफ्नो सपना आफूसँगै छ। बुझ्नुभयो नि? धेरै धेरै माया।